नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। नेपालमा पोल्ट्री क्षेत्रको कुराकानी गर्दा करिब करिब पोल्ट्री क्षेत्रको कुराकानी गर्दै गर्दा कुखुराको मासु र अन्डामा करिब करिब देश आत्मनिर्भर छ अथवा आत्मनिर्भर भइसकेको छ भनेर सरकारले घोषणा गर्दै गर्दा आज कुखुरा पालन क्षेत्रमा, पोल्ट्री क्षेत्रमा चाहिँ समस्या देखिएको छ। यो अर्थमा समस्या देखिएको छ कि यहाँ लाखौँ किसानहरू दानाको मूल्य र चल्लाको अस्वाभाविक मूल्य बीचबीचमा बढ्ने र लागत मूल्य नपाउने, बजारमा गन्जामल हुने र सधैँभरि घाटामा हुने काम गर्दै गर्दा कुखुरा पालक किसानहरू समस्यामा रहेका छन्। र यो क्षेत्रमा दानामा बाहेक उत्पादनको हिसाबले हामी आत्मनिर्भर बन्दै गर्दा चाहिँ यहाँभित्र रहेका व्यथितिहरू प्रशस्तै छन् र आत्मनिर्भर बनेको क्षेत्र चाहिँ फेरि पनि हाम्रो अर्को अवस्थामा लाखौँ किसानहरू एकै पटक वितृष्णा भए भने पोल्ट्री क्षेत्रबाट भोलिको अवस्था के हुने हो? एउटा पाटोबाट, अर्को पाटोबाट यो क्षेत्रमा चाहिँ ह्याचिङ गर्ने कम्पनी उद्योगीहरू अथवा चाहिँ दाना उत्पादन गर्ने कम्पनीहरूबाट चाहिँ यो क्षेत्रमा सिन्डिकेट छ। कस्तो खालको सिन्डिकेट छ हामीले किसानहरूबाट नै सुन्छौँ र विशेषतः किसानको अभियानमा र आफै पोल्ट्री क्षेत्रमा लामो समयदेखि लाग्दै गर्नुभएका र किसानको समेत आवाज बन्दै पोल्ट्री क्षेत्रको समस्याहरूलाई पैरवी गर्दै समस्याको समाधान खोज्नको लागि प्रयासरत रहनुभएका व्यक्तित्व अर्थात् झनक पौडेल आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ यिनै विषयहरूमा। नेपाल कुखुरा पालक किसान सङ्घका समेत अध्यक्ष हुनुहुन्छ झनक पौडेल। विशेषतः उहाँले लामो समयदेखि चाहिँ पोल्ट्री क्षेत्रमा रहेका विभिन्न व्यथितिहरूका समस्याहरू, त्यसै गरी किसानका जड समस्याहरूलाई पत्ता लगाउँदै त्यसको समाधान खोज्ने काममा पैरवी गर्ने काममा पनि कटिबद्ध भएर लाग्नुभएका व्यक्तित्व समेत हुनुहुन्छ। र आज हामीले नेपालमा पोल्ट्री क्षेत्रको सम्भावना छ, करिब करिब आत्मनिर्भर बनेको क्षेत्र हामीले आकलन गर्दै गर्दा चाहिँ आज यहाँभित्र धेरै समस्या छन्, लाखौँ किसानहरूको समस्या छ। लाखौँ किसानहरू एकै पटक पलायन भयो भने यो क्षेत्र कस्तो अवस्थामा रहला भन्ने विषयलाई पनि हामी नजिकबाट हेर्ने प्रयास गर्दैछौँ। हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् झनक सरलाई हामी स्वागत गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार सर, स्वागत छ।
आज हामीले अलिकति पृष्ठभूमि भन्दै गर्दा सरकारले केही समय अगाडि पोल्ट्री क्षेत्रमा आत्मनिर्भर बनिसकेको भनेर घोषणा गर्दै गर्दा आज त्यो शब्दले गिज्याउँछ है हामीले आकलन गर्दा है।
अब हजुर लगायत म यो प्रभु टेलिभिजन हेरेर बस्ने तथा सुन्ने सम्पूर्ण श्रोताहरूमा के भन्न चाहन्छु भन्दा पोल्ट्री सेक्टर आत्मनिर्भर भनेर भनिरहँदाखेरि हामी नेपाल कुखुरा पालक किसान सङ्घ आत्मनिर्भर भनेको मान्दैनौँ। मात्रै आत्मनिर्भर मासु र अन्डा हुन सक्ने सम्भावना छ, तर यस्तै किसानप्रति चौतर्फी सिन्डिकेट लादिरहने हो भने यो पनि फेरि चाहिँ आत्मनिर्भर भन्ने चाहिँ नारा फुक्न पाइन्छ जस्तो हामीलाई लाग्दैन।
हुन त दानामा हामी धेरै कच्चा पदार्थ, हामीले अर्बौँका कच्चा पदार्थहरू बाहिरबाट ल्याएका छौँ। हाम्रो करिब करिब खर्बौँको अमाउन्टमा चाहिँ हामी त्यति बढी ल्याएका छौँ। यद्यपि हामीले उत्पादनको हिसाबले हामी करिब करिब आत्मनिर्भर छौँ भनेर आकलन गर्दै गर्दा त्यो अवस्था पनि रहेन है, भित्रभित्र धेरै गन्जामल छ यहाँभित्र।
यो पोल्ट्री सेक्टर यस्तो खालको सेक्टर हो, राज्यले र आम जनमानसमा कृषि प्रधान देश फेरि पनि आत्मनिर्भर भएको पोल्ट्री सेक्टर भनिरहँदाखेरि हामी भन्छौँ पोल्ट्री सेक्टर आत्मनिर्भर कुन अर्थमा आत्मनिर्भर भयो? यो राज्यले आत्मनिर्भर भनेर घोषणा गरिरहँदा यहाँका चाहिँ ठुला ठुला चाहिँ पोल्ट्री धनाढ्यहरूले चाहिँ आत्मनिर्भर भनेर पोल्ट्री सेक्टरलाई घोषणा गरिरहँदाखेरि कुन अर्थमा आत्मनिर्भर भयो भन्ने मान्दछौँ। आत्मनिर्भर भनेको हरेक चिज कच्चा पदार्थदेखि मासु अन्डा स्वदेशी उत्पादन गरेर खपत गर्न सक्यो भने आत्मनिर्भर भनिन्छ। तर यहाँ दाना उत्पादन गर्दाखेरि के चाहिँ चाहिने कच्चा पदार्थ सबै इन्डियाबाट आउँछ। ह्याचरी चल्ला उत्पादन गरिन्छ मात्रै, त्यसमा ह्याचरी पनि केही जो चाहिने मेसिनदेखि लिएर हरेक आइटम बाहिर विदेशबाट आउने हो होइन। अब किसानले त कुखुरा उत्पादन गर्छ, आत्मनिर्भर हुनसक्छ, तर के छ भने किसानलाई हरेक दम हरेक कोणबाट ह्याचरी, दाना उद्योग, औषधि लगायतका सम्पूर्ण पोल्ट्री सेक्टरमा भएका 9वटा संस्थागतबाट हामी यसलाई किसानहरूलाई सिन्डिकेटमा लादिएको छ र त्यस कारणले पनि किसानहरूलाई उँभो लाग्ने प्रयत्न होइन कि किसानलाई चाहिँ सुकुम्बासी बनाउने चाहिँ होमवर्क भइरहेको छ। त्यस कारणले हामी आत्मनिर्भर भन्न सक्दैनौँ।
करिब करिब 1.5 दशक अगाडिको हामीले तथ्य हेर्ने भने चाहिँ त्यो बेलामा पोल्ट्री क्षेत्रमा लाग्ने किसानहरूले राम्रै कमाए, राम्रै उपलब्धि पनि हासिल गरे, तर त्यो अवस्था आज छैन, रहेन है।
सर यस्तो छ, यो कृषि क्षेत्र यो ब्रोइलर कुखुरा पाल्ने किसानहरूको चाहिँ पेसा कस्तो खालको पेसा, यो धराशय पेसा हो कि नयाँ किसानहरू उत्साह जोस जाँगरको साथ कृषिमा होमिन्छन्, जसलाई विज्ञान ज्ञान कमै भन्ने हुन सक्ने सम्भावना रहन्छ र कृषि क्षेत्रमा हाम फालिसकेपछि एक दुई लट कन्टिन्युस घाटा खाइसकेपछि 1000 कुखुरा पाल्ने मान्छेले एक लट घाटा खानुबाट 2.5-3 लाख रुपियाँ उसले घाटा बिहोर्छ भनेपछि 2-3 लट उसले सहन सक्छ। विकल्प उसको के त भन्दा अब त्यो ऋण तिर्नको लागि चाहिँ ऊ सधैँ घाटा खाएर ऋण तिर्नको लागि जग्गा बेच्ने र त्यो जग्गा बेचेर ऊ चाहिँ सुकुम्बासी भएर ऋण तिर्नु पनि बाध्यता अवस्था देखिएको छ। तर फेरि अहिलेसम्मको इतिहासमा 8-10 वर्ष म कुखुरा पाल्ने किसान हुँ भन्ने व्यक्तित्व सुन्न धेरै न्यून कम सुन्नुपर्छ, सुन्न पाइन्छ। तर पेसेवर मर्यादित किसानहरू घाटासाटा नाफा खाएर जसो भए पनि एउटा आफ्नो जीवनयापन त गरिरहेका छन्, पेसालाई वञ्चित हुन सकेको छैनन्। तर यहाँ के भयो भने नयाँ पुरानो किसानहरू पलायन भएर जाने, सुकुम्बासी हुँदै पलायन हुँदै जाने, पेसाबाट पलायन हुँदै जाने र नयाँ किसानहरूलाई दाना उद्योगीहरूले, सप्लायर्सहरूले, ह्याचरीले ल चल्ला पनि दिन्छु, दाना पनि दिन्छु, हामी चाहिँ त्यही व्यवसायबाट हामी यत्रो करोडपति बनिसक्यौँ, तपाईँहरू किन बस्नुहुन्छ, गर्नुहोस्, लगानी गर्नुहोस्, हामी पनि सहयोग गर्छ भन्ने बनाउने र उत्साह पैदा गराउने र कृषि क्षेत्रमा ऊ त्यो पोल्ट्री क्षेत्रमा ऊ होमिसकेपछि 2-4 लटमा फेरि ऊ यो उसले दिने उधारो सधैँ दिँदैन अनि किसानलाई होमिदिएपछि त्यसका पनि केही 2-4 गट्ठा अथवा 2-4 केही रकमहरू चाहिँ आफूले कमाइन्छ अनि त्यो पनि फेरि पलायन भएर जान्छ। त्यस कारणले गर्दा कृषि क्षेत्रमा यो पोल्ट्री सेक्टरको पनि कृषि क्षेत्रको पनि पोल्ट्री सेक्टरमा चाहिँ नयाँ किसानहरू उत्साह साथ आउने र पुरानो किसानहरू पलायन भएर जाने एवं रीतिले त्यो कन्टिन्यू देखिन्छ सर।
पहिला पहिलाको कुराकानी गर्दा जस्तो हामीले 1-1.5 दशक अगाडि कुराकानी गर्दा त्यो बेलामा अलि राम्रै फाइदा पनि देखिन्थ्यो है, लगानी अनुसार राम्रो फाइदा हुन्थ्यो, छिटो पनि प्रतिफल पाइन्थ्यो भनेर पनि किसानहरूले भन्ने गर्थे।
त्यतिखेर सर म मेरो ज्ञानअनुसार मैले के भन्न चाहन्छु भन्दा यो त्यतिखेरको अवस्थामा हामीले 40-44 रुपियाँ किलो दाना किलो हामीले खुवाउँथ्यौँ र एउटा कुखुराले 4 किलो खाँदाखेरि त्यसको क्यालकुलेसन हिसाब गर्ने हो भने हाम्रो तत्काल त्यतिको अवस्थामा 180 190मा चाहिँ हाम्रो लागत कस्ट हुन्थ्यो र हामीले 190 देखि 200को 210को हारामा हामीले कुखुरा बेच्थ्यौँ भने त्यो अवस्थामा केही नाफा कमाएका हुन् किसानहरूले। तर फेरि यहाँ के छ भने किसानहरूलाई नाफा दिने एउटा षड्यन्त्र बाना बनाउने यहाँका ठुला ठुला कोल्ड स्टोरका मालिकहरू, सप्लाई बिचौलियाका नाइकीहरू, यिनीहरूको चाहिँ तरिका के हुन्छ भन्दा एक लट दुई लट किसानहरूलाई अब फाइदा होस् है भनेर कुखुराको मूल्य पनि उच्च स्थानमा उचालिदिने, हाई रेट कायम गराइदिने अनि एक लटमा त मान्छेले 1000 कुखुरा पाल्ने मान्छेले 2.5-3 लाख 2.5 लाख रुपियाँ कमायो भने उसले के सोचेको हुन्छ अब मेरो घरबार सबै बेचेर अब यही पेसा गर्छु भनेर अर्पण गरेर चाहिँ उसले लागेको घुमिएको हुन्छ। त्यसपछिको अवस्था उसलाई फेरि बिस्तारै चाहिँ अब कुनै पनि वर्षमा एक लट प्राइज उकासिएको हुन्छ, बाँकी सबै यो बिचौलिया, यो पोल्ट्री बिचौलिया र कोल्ड स्टोरका मालिकहरू, यो चाहिँ सप्लाई जो चलखेल गर्ने सिन्डिकेटधारीहरूको चाहिँ खेलबाट चाहिँ किसानलाई चाहिँ टुप्पी ठाडो बनाएर हिँड्ने पनि वातावरण बनाइन्छ। त्यस कारण अहिलेको अवस्थामा विगतको इतिहास र अहिलेको इतिहासमा धेरै फरक छ सर।
जस्तो यहाँहरूले भन्दै गर्दा यहाँहरूकै भाषामा भन्दा चाहिँ सिन्डिकेट लाद्न खोजिया चाहिँ कहाँनिर रहेछ खासमा?
सिन्डिकेट सर हामी यो नेपाल सरकारको सम्बन्धित सरकारवालाहरू, कृषि मन्त्रालयका सचिवलाई टिम, पशु विभाग, वाणिज्य विभाग, नापतौल विभाग, यो पोल्ट्री क्षेत्रमा जोडिएका सम्बन्धित सरकारहरू यहाँहरू हुनुहुन्छ। र सिन्डिकेट के को लागि मान्यता दिन्छ, किन सिन्डिकेट दिन्छ? कुनै पनि सङ्घ संस्था जन्मिसकेपछि संस्थागत नीतिभन्दा बाहिर गइसकेपछि जसले मेरो चाहिँ मूल्य यति नै हो भनेर ट्याक्क ग्यारेन्टी गराउँछ, जसले बाध्यता बनाइन्छ, दुनियाँ चौतर्फीको व्यक्तित्वलाई बाध्यता बनाइन्छ, त्यो सिन्डिकेटधारी हो। जस्तै दाना उद्योग सङ्घ आफैमा राम्रो हो। सङ्घ भनेको सङ्घले के गर्छ, सङ्घका प्रतिनिधि साथीहरूलाई कहीँ त्यस्तो खालको जटिल समस्या पऱ्यो भने समस्याबाट समस्या समाधान गर्दै खोज्दै एउटा न्याय निष्कर्ष दिने सक्ने चाहिँ दायित्व र भूमिका रहन्छ। तर यहाँ के छ भन्दा अहिले नेपाल दाना उद्योग सङ्घका अध्यक्ष रविन पुरीजी हुनुहुन्छ र यो सङ्घको भूमिका के छ भन्दा अहिले लागत मूल्य 50 रुपियाँमा दाना तयार भएको छ देखिन्छ। हामीले उहाँलाई भन्छ प्रति किलो 20 रुपियाँ नाफा राख्नुहोस् र 70 रुपियाँ दाना दिनुहोस् भनेका छौँ। त्यो प्रति किलो 20 रुपियाँमा किन हामीले उहाँलाई दियौँ भन्दा राज्यको नीतिअनुसार र व्यवहारमा त त्यो होइन, तर के भन्छ भने 5 रुपियाँ उहाँको व्यवस्थापक खर्च, प्रति किलो 5 रुपियाँ, प्रति किलो 5 रुपियाँ उहाँको लागत पुँजीको ब्याज लगायतको एवतमा मेकअप गर्नको लागि र 10 रुपियाँ चाहिँ सप्लासलाई प्रति किलो 2 रुपियाँ दरले सप्लासलाई भूमि जो जसले बिचौलिया काम जो सप्लास काम गरेछ 2 रुपियाँ दिनुहोस् र 8 रुपियाँ तपाईँ स्वयं नाफा खानुहोस्। र यो भूमिका गर्दा तपाईँ प्रति किलो 20 रुपियाँ खानुभयो भने प्रति ब्याग एउटा उद्योगले 10 टन दैनिक 10 टन दाना उत्पादन गर्यो भने उसले 275 दिनमा 5 करोड 50 लाख रुपियाँ मुनाफा लिन सक्छ सर। भनेपछि हामीसँग तथ्याङ्क छ, हामीसँग प्रमाण पनि छ होइन। र उहाँहरूले जुन योजना किसानहरूलाई बाध्यता बनाइदिनु भयो, दाना यति मूल्यमा किनै पनि जाँदो अहिले हामीले दिएको चिज स्वीकारेको चिजभन्दा पनि प्रति किलो 16 रुपियाँको दाना घटाइएन भने हामी अहिले तत्काल पनि हामी सडकमा आन्दोलनमै छौँ। हामी सडक आन्दोलनदेखि गत महिनाको 27 गते ज्ञापन पत्र प्रत्येक सरकारी निकायका सम्बन्धित सरकारवाला ठाउँ स्थानमा हामी बुझाएका थियौँ। त्यही निवेदन हाम्रो प्रतिवेदनको आधारमा अहिले गए अस्ति भर्खरको 13 गते पशु सेवा विभागले एउटा चाहिँ टेबल टक गरायो, दाना उद्योग ह्याचरी पोल्ट्री सेक्टरको सम्बन्धित सरकारहरूलाई बोलायो, त्यहाँ विभिन्न तहका डाक्टर साहबहरू त्यहाँ आउनुभयो र हामी एउटा छलफल चलायौँ। छलफल पनि हामीले के भनेको थियौँ उहाँहरूलाई भने दानाको मूल्य यदि सरल र सहज ढङ्गले समायोजन गरिँदैन भने हामी सडक आन्दोलनदेखि कुनै पनि अवस्थामा हामी चाहिँ सडकमा फिल हुन तयार छौँ है भन्ने खालको हामीले चाहिँ आह्वान गर्दा गर्दै पनि अब एक पशु सेवा विभागले त एउटा योजना त बनाएको थियो, छलफल त टेबल टक त गरायो, तर हामीले तत्कालै 15 गते हामीले वैदिक मण्डलामा चाहिँ एउटा शान्तिपूर्ण विरोध र्यालीको एउटा झलक दिएकै छौँ, आन्दोलन गऱ्यौँ।
आन्दोलन पनि गर्नुभयो।
त्यो झलकको नमुना के चाहिँ हो भने अब दाना उद्योगपतिहरूले किसानमाथि यस्तै खालको सिन्डिकेट लादिरह्यो भने त्यो झलक झलक मात्रै हुनेछ, अब रूप उहाँले देख्न पाउनुहुन्छ। यति भन्दै हामी पटक पटक आन्दोलन गऱ्यौँ। त फेरि हामीले अहिले अब पनि हाम्रा चाहिँ केही समय अगाडि बितिसक्दा पनि हामीलाई चाहिँ मन्त्रालयको सम्बन्धित सरकारहरूले चासो नदिएको कारणले फेरि हामीले मन्त्रालयमा झकझक्यायौँ र हिजो पनि हामीले कृषि मन्त्रालयका सचिव निरु दाहालजीको अध्यक्षतामा पशुपन्छी मन्त्रालयका महेन्द्र राय यादवज्यू पनि माननीयज्यू पनि प्रत्यक्ष त्यहाँ सहयोग 3 घन्टा समय दिनुभयो र हामी टेबल टक गऱ्यौँ, राम्रो विराट ढङ्गले छलफल गऱ्यौँ। तर त्यसमा चाहिँ हामी किसानको प्रतिनिधि, नेपाल सरकारको 3टा विभागीय सम्बन्धित सरकारवालाको त्यो प्रतिनिधि र व्यक्तित्वहरू बसेर छलफल गऱ्यौँ र हामीले पनि त्यहाँ खुला रूपमा के भन्यौँ भने अहिलेसम्म दाना उद्योगको हामीले त्यो कर्तृत्व हामीले पर्दाफास गरेका थिएनौँ। अब हामीलाई बाध्यता के भन्यो भने हामीसँग त्यो रेकर्ड पनि हामीसँग छ, यो रेकर्ड हामी तपाईँलाई दिनु पनि सक्छौँ, तपाईँको मिडियाबाट पनि जाओस्, हरेक नेपाली जनताको हरेकको चाहिँ दिमागमा यो परोस् कि नेपाल दाना उद्योगले 50 रुपियाँ किलो दाना तयार गर्दा गर्दै 84 रुपियाँ किलोमा दाना बेचेको रहेको छ। त्यस कारणले सामाजिक र व्यावहारिक ढङ्गले र कानुन विधि ढङ्गले यो कालाबजारी तस्करीहरू हुन्, तुरुन्तै उहाँले यदि यो प्रविधिहरू सुधारिनु भएन भने हामी कुनै पनि अवस्थामा मूल्य चुकाउन तयार छौँ।
भनेपछि जस्तो अहिले उहाँहरूको निष्कर्ष चाहिँ के भइरहेको छ, सरकारी निकायका विभिन्न पदाधिकारीहरूसँग बसेर छलफल पनि गरेका छौँ भनेर यहाँले भन्नुभएको छ, निष्कर्ष विहीन छ कि उहाँहरूको केही निष्कर्ष आएको छ, यो विषयमा सुनवाई गरेर यसको सोल्युसन खोज्ने अवस्था छ उहाँहरूको चाहिँ?
होइन, यो पशु सेवा विभागको एकजना हाम्रो माधव अर्यालजीको नेतृत्वमा 3 जना यो समस्या समाधानको लागि 3 जनाको टिम बनेको रहेछ। त्यो टिमको मोटामोटी निष्कर्ष लगभग 78 79 78 रुपियाँ प्रति किलो दाना हुनुपर्छ, योभन्दा बढी चाहिँ अत्याधिक मात्रामा बढी भयो भन्ने खालको उहाँहरूको निष्कर्ष निक्लिएको छ। तर हामी 78मा मान्दैनौँ सर, हामीसँग सबुत छ, प्रमाण छ, त्यो दानामा चाहिने कच्चा पदार्थ छ, हामीसँग रेकर्ड छ, त्यसको मूल्य हामीसँग रेकर्ड छ, त्यसको टोटल लागत कस्ट हामीसँग तथ्याङ्क हामीले निकालेका छौँ भने अहिले उनीहरूको 48 देखि 50 रुपियाँमा दाना तयार हुन्छ प्रति किलो दाना। यदि त्यो प्रति किलो दाना 48-50 हुँदाखेरि 10 रुपियाँ उहाँको प्राविधिक खर्च, 10 रुपियाँ उहाँको आम्दानी मुनाफाको लागि हामी राख्थ्यौँ, 20 रुपियाँ राख्थ्यौँ। त्यसै हिसाबले पनि त 20 रुपियाँ लिनुपर्ने त अधिकार त छैन नि त सर भने अब उहाँलाई 20 रुपियाँ दिँदा दिँदैन 70 रुपियाँ त दाना आउनु पऱ्यो भने 70 रुपियाँमा दाना आउन हामीले स्वीकार्यौँ। यदि 70 रुपियाँ दाना आउँछ भने हामी बरु स्वीकार्छौँ, तर 70 भन्दा माथि जो 14-15 रुपियाँको दाना त्यो प्राइस छ तुरुन्तै घटेन भने नेपाल दाना उद्योगप्रति हाम्रो च्यालेन्ज हो। हामी सडकदेखि कुनै पनि मूल्य चुकाउन तयार छौँ र तत्कालै यही मिडिया मार्फत म भन्न चाहन्छु, दाना उद्योग सङ्घ र यसको नेतृत्व गर्ने रविन पुरीज्यूले तत्कालै समस्या हल गर्न सक्नु भएन भने परिणाम नराम्रो हुनेवाला छ।
निकै महत्त्वपूर्ण विषय र लाखौँ किसानहरूको मुद्दा छ र यसलाई यहाँ जुझारू भएर लाग्नु भएको छ र पक्कै पनि हामीले पनि यहाँहरूलाई आग्रह गरेका छौँ यो विषयलाई नटुङ्गिँदासम्म यहाँहरू पनि लाग्नुहोला, हाम्रो पनि साथ रहन्छ। अब अर्को सिन्डिकेट चाहिँ जस्तो दानामा एउटा यहाँले भन्नुभएको छ, प्रमाणसहित नै भन्नुभएको छ, यो कुरा सायद देखाउन मिल्यो भने हामी देखाउँला पनि, यहाँले यो प्रमाण दिनुहुनेछ। सँगसँगै चल्लामा पनि सिन्डिकेट छ भनेर यहाँहरूले भन्नुहुन्छ, चल्लामा चाहिँ कहाँनिर छ सिन्डिकेट, कसरी सिन्डिकेट हुने गरेको छ?
जसरी हामीले दानाको लागत उतार्यौँ 50 रुपियाँ प्रति किलो उहाँहरूको चाहिँ कस्ट छ, त्यसभन्दा राज्यले तोकेको नीति नियमअनुसार 20 रुपियाँ प्रति किलो 20%ले चाहिँ के अरे लागतको अनुसारको 20% नाफा लाग्ने पाउने अधिकार छ राज्यको नीतिअनुसार।
त्योभन्दा बढी लिएको त अहिले जस्तै हामीले उहाँले 50 रुपियाँमा दाना तयार गर्नुभयो, 84मा बेच्नु भएको छ, कति पर्सेन्ट छ क्यालकुलेसन गरिदिनु होला। यो राज्यको नीतिअनुसार उहाँहरू कालाबजारी हो किन, उहाँहरू सिन्डिकेटधारी हो किन? त्यस्तै ह्याचरीसँग के छ, एउटा कुखुराको चल्ला ह्याचिङबाट तयार गरेर निकाल्दाखेरि जब 30-35 रुपियाँमा चल्ला ह्याचिङ हुन्छ र उहाँलाई हामीले पटक पटक पनि भनेका छौँ, तपाईँहरूको चल्ला 30मा भयो भने 40 भयो अथवा 50 भयो, तपाईँ किसानसँग सम्झौता गर्नुहोस्। जबकि तपाईँको चल्ला सदाबहार वर्षको दुई पटक गर्मी मौसम र जाडो मौसममा हिउँदे बर्खामा चाहिँ उतार चढाव हुनसक्छ, त्यो अवस्थामा एकपल्ट परिमार्जन समायोजन गरौँ, होइन भने 50 देखि 60को एभरेजमा कहीँ एउटा भाषा क्यालकुलेसन गरेर एउटा रेटमा फिक्स चल्ला दिनुहोस् भन्दा उहाँहरू दिनुहुन्न। एउटा कुरो उहाँको जब किसानहरू जब नेपालमा चाहिँ कुखुराको चल्ला सस्तो हुन्छ, भारतमा महँगो हुन्छ, अनि यहाँको चल्लो सस्तालाई सर्टेज बनाएर छैन भनी बनाएर यहाँबाट चल्ला सप्लाई इन्डिया गर्नुहुन्छ। जतिखेर कोही कोही ह्याचरी यस्ता पनि हुनुहुन्छ कि नेपालमा चल्ला बेसरी महँगो भयो, भारतमा सस्ता लिएर आफ्नो के अरे ह्याचरीको कार्टुनमा प्याक गरेर नेपाल किसान ह्याचरी पनि हुनुहुन्छ। बुझ्नु नि, यदि हामीले उहाँलाई सिन्डिकेट धारी किन भन्यौँ भन्दा जब चल्ला 50 रुपियाँ 55 रुपियाँमा चल्ला पाउन सक्ने सम्भावना ठाउँ छ भने उहाँहरूको 20% राज्यले तपाईँको 20% मुनाफा लिएर पनि बेच्ने पाउने ठाउँ छ भने उहाँले 90, 95, 120सम्म चल्ला बेच्नु भएको छ, रेकर्ड छ। तपाईँ ह्याचरी र दाना उद्योगले कम्पनीले तयार गरेको रेटमा किसानको खोरमा जाने के अरे साधारण स्रोत पुर्याउनु पर्ने ठाउँमा गएको ठाउँमा चाहिँ उहाँले चल्ला र दाना पुर्याइदिनु पर्ने हुन्छ। सप्लायर्सको गोदामसम्म त उहाँले ढुवानी दिनुहुन्छ। तर यहाँ चाहिँ के छ भने यही कारणले हामी सिन्डिकेटधारी किन भन्छौँ भन्दा चल्ला सप्लायर्सको गोदामसम्म गयो र गोदामबाट किसानको खोरमा जान्छ, अनि ती सप्लायर्सले के भन्छ, त्यो बिचौलियाले के भन्छन् भन्दा ह्याचरीको रेट यति हो, त्योभन्दा माथि हाम्रो ढुवानी भाडा छ र हामीले यति कमिसन खानुपर्छ, त्यस कारण तपाईँको चल्लाको मूल्य यति भन्छ। ह्याचरीले आजको इतिहासमा चाहिँ 50 रुपियाँ रेट तोकेको छ भने किसानको खोरमा 70 र 80 रुपियाँमा किसानको खोरमा चल्ला पुगेको छ। अब भन्नुहोस्, उहाँहरूले राज्यले तोकेको नीतिभन्दा 20%को हिसाबमा कहाँनिर उहाँको मूल्य कति हो यकिन गर्न सक्ने कि नसक्ने? जस्तै हामीले कुखुराको चल्लाको मूल्य 35 र 40 भन्दा उत्पादन गर्नु तपाईँको लागत लाग्न सक्दैन, हुँदैन। तपाईँलाई 20% लिएर प्रत्येकवटा चल्लाको तपाईँले 20 राख्नुहोस्, 40 20 60 भयो, 60मा चल्ला लिनुहोस् दिनुहोस् भन्दा उहाँहरू किन हिचकिचाउनुहुन्छ? तर हामी दाना उद्योग र ह्याचरीसँग बारम्बार भनेका छौँ, किसानसँग सिधै तपाईँहरूको चाहिँ कम्पनीको रेटमा तपाईँले चल्लाको 2 रुपियाँ दिएर सप्लाई दिनुहोस्, हाम्रो आपत्ति छैन। दानामा 2 रुपियाँ प्रति किलो 2 रुपियाँ दिनुहोस्, हाम्रो आपत्ति छैन। काम गर्ने मान्छेले जसले मौरी काट्छ, के अरे मह काट्छ त्यसले हात चाट्छ, दिनुहोस्। तर त्योभन्दा बाहिर त नियन्त्रण गर्न सक्ने अधिकार तपाईँको हो। तपाईँको कम्पनीको बदनाम भएको छ, तपाईँहरूको बदनाम भएको छ, तपाईँहरूको त्यो नियन्त्रण गर्न सक्दा उहाँले नियन्त्रण गर्न सक्नुहुन्न र किसानलाई बरु मार्न तयार हुनुहुन्छ। त्यो सप्लाईसँग मिलेर उहाँहरू चाहिँ आफ्नो सिन्डिकेटधारी सिन्डिकेट चाहिँ लाद्न हामीलाई त चाहनुहुन्छ। अब भन्नुहोस्, 60-65 रुपियाँ पाउने चल्लालाई 80-90मा चाहिँ उहाँले बेच्नु भने त्यो उहाँहरू सिन्डिकेटधारी होइन। कुन राज्यको नीतिअनुसार उहाँले त्यत्रो प्राइस दिनुभयो त नि? हामी त तथ्य सत्य व्यवहार हामी दिन तयार छौँ, उहाँको प्राइस पनि दिन तयार छौँ, उहाँसँग खरिद हामी सम्झौतामा खरिद गर्न पनि तयार छौँ। त्यस कारणले यहाँ नेपाल पोल्ट्री सेक्टरभित्र भएका दाना उद्योगी ह्याचरीको भन्दा पनि दाना उद्योगीको अत्याधिक मात्रा सिन्डिकेट उहाँहरू धारी हो, उहाँहरू कालाबजारी काम गरिरहनु भएको छ। बरु भए त्यही विषय केही कुरा ह्याचरीमा कम छ। त्यस्तै औषधि पनि छ। हेर्नुहोस्, औषधिमा बिना लेभलको बिना एमआरपीको औषधि बिक्री मात्र भइरहेको छ। 300 रुपियाँको दबाईलाई 3000 रुपियाँ खरिद गर्नु पनि बाध्यता बनाइएको छ किसानलाई। उहाँहरूको के हो तरिका? नेपाल सरकारलाई हामीले बारम्बार भनेका छौँ, यसको अनुगमन कुन निकायले गर्ने हो? खाद्य विभागले गर्ने हो कि नापतौल विभागले गर्ने हो कि पशुपन्छी मन्त्रालयले गर्ने हो कि पशु सेवा विभागले गर्ने हो? तपाईँ तुरन्त फिल्डमा आउनुहोस्। पोल्ट्री सेक्टर भएको विकृतिलाई अन्त्य गर्नको लागि हामी तपाईँको अरू आधा खटेर तपाईँको साथ दिन तयार छौँ, आउनुहोस् तपाईँ फिल्डमा। उहाँहरू आउन तयार हुनुहुन्न। भनेपछि यो हो देश बिचौलियाद्वारा सञ्चालित भएको देश। ठुला ठुला मन्त्रालयमा बिचौलियाको साँठगाँठ छ। नीति निर्माण गर्दा पनि बिचौलियाको हकहितको लागि नीति निर्माण गरिएको छ भने हामी किसान मझौला किसानको हकहितको लागि यहाँ यो देशमा न त कानुन बनेको छ, न नीति निर्माण बनेको छ, न कुनै व्यवसायमा चाहिँ सञ्चालन हुने अवस्था देखिन्छ। हेर्नुहोस्,
जस्तो कि पटक पटक यहाँहरूले घचघच्याउने काम गर्नुभएको छ, सञ्चार माध्यमबाट पनि यही विषय उठ्दै गर्दा पनि यो निष्कर्षमा पुग्न खोजे जस्तो हुने तर निष्कर्षविहीन त्यो त्यत्तिकै सेलाउने त्यो अवस्थाले गर्दा चाहिँ लामो समयसम्म यहाँहरूको आन्दोलन साङ्केतिक रूपमा यहाँहरूले पटक पटक झकझक्याउने काम पनि गर्नुभएको छ। यो बिचमा कहाँबाट रोकिने रहेछ खासमा?
कहाँबाट रोकिने भन्दा यसो सर, हामीसँग हाम्रो नेपाल कुखुरा पालक किसानसँग आजसम्म 1 रुपियाँ सस्तामा 1 रुपियाँ हामीसँग बजेट छैन। नेपाल कुखुरा पालक किसान सङ्घ 2072 सालमा स्थापना गरियो। 72देखि 74 सालसम्म हाम्रो प्रकाश बाबु खनाल अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। 74 सालदेखि आजसम्म म अध्यक्ष छु र आजसम्म हामीले पकेटको खर्च हालेर जति पनि सङ्घर्ष कार्यक्रम गरेर पकेट खर्च हालेर गरेका छौँ, जति पनि मिडियामा आएको छौँ हामी पकेट खर्चमा हामी आएका छौँ। देख्नुभयो आज 4-5 दिनमा हामी सङ्घर्षमा लडाइँ मैदानमा फिल्ड उत्रिरहेका छौँ, एक रुपियाँ हाम्रो संस्थासँग छैन। अब जनक प्रसाद पौडेल त्यसको अध्यक्ष हो भने त्यसको नेतृत्व दायित्व भूमिका निर्वाह गर्नको लागि मैले पैसाको मेरो मुख्य प्रधान हो कि मेरो लडाइँ चाहिँ मुख्य प्रधान हो। त्यस कारण जबसम्म किसानको हकहितको लागि म यो पदमा रहन्जेलसम्म, यो संस्थाको हकहितको लागि जबसम्म म लडिरहन्छु तबसम्म मैले किसानसँग एक रुपियाँ मागेको पनि छैन, माग्दा पनि माग्दिनँ। तर मात्रै यो हो कि कहिलेकाहीँ हामीलाई पीडा यो हुँदो रहेछ, उद्योगपतिहरूसँग करोडौँ रुपियाँ छ, उहाँहरूको कालाबजारीबाट मैले सम्पत्ति कमाउनु भएको छ, अहिले तत्कालै उहाँलाई एउटा रेस्टुरेन्ट बसेर लाखौँ रुपियाँ खर्च गरिदिन सक्नु तयार हुनुहुन्छ। हामीसँग आज 5 रुपियाँभन्दा बढी खर्च भयो भने भोलि घर घर भाडा छ कि छैन हामी चाहिँ खल्तीहरू पनि नाप्नु पर्ने अवस्था देखिन्छ। त्यस कारणले कहिलेकाहीँ हामीलाई आर्थिकले समस्या बनाउँछ र हामीले खर्च जति स्पिडमा जानुपर्ने थियो जान सक्दैनौँ। तर हामीले जुन स्पिड हामीले अपनाएका छौँ, जुन स्पिडमा हामीले काम गर्न चाहेका छौँ, हाम्रो बाध्यता छ, हामीलाई आर्थिक अभाव छ, हाम्रा किसानहरू पनि यतातता देशैभरि छरेर बस्नुभएको छ, किसानहरू सङ्गठित हुन पनि त्यति चाहना गर्नुभएको छैन। किन भन्दा किसान बाध्यता छ, कुखुराको खोरमा कुखुरा सोर्ने, के अरे सुली सोर्ने कि कुखुरालाई दाना पानी खुवाउने कि कुखुराको अन्डा टिप्ने कि अनि आन्दोलनमा जानिन्थ्यो नि। यहाँ पनि विविधता छ।
जस्तो विभिन्न कार्यक्रम गर्न आर्थिक कुरा चाहिएला, यद्यपि जस्तो यहाँहरूले मुद्दाको रूपमा उठाइसक्दा प्रमाणसहित सम्बन्धित निकायलाई झकझक्याउने काम गर्दा त त्यहाँको आर्थिक कुरा त चाहिएन, तर उहाँहरूबाट सुनवाई चाहिँ किन भएन भन्न खोजेँ मैले चाहिँ।
मतलब पोल्ट्री सेक्टरका सम्बन्धित सरकारवालालाई सुन्नुभयो भने या राज्य निकायले? म के भन्छु भने मैले अघि नै के कुरो भने यो नेपाल सरकारका कृषि क्षेत्रमा जो सम्बन्धित हेर्ने निकाय सम्बन्धित सरकारवालाहरू हुनुहुन्छ उहाँलाई पटक पटक घचघचाइयो। हाम्रा पहुँच, हाम्रा आर्थिक, हाम्रा चाहिँ तौर तरिकाले उहाँहरूसँग हामी समन्वय हुन गर्न सकेनौँ। प्रश्न कुरो, केही डाक्टर साहबहरू हुनुहुन्छ, केही व्यक्तित्वहरू हुनुहुन्छ, हामी किसानप्रति एकदम भावुक हुनुहुन्छ, तर उहाँहरूको हातमा पनि कानुन छैन। काम गर्न खोज्दा खोज्दै माथिबाटै उहाँलाई एउटा एक्सन लिइन्छ, काम गर्ने वातावरण धमिल्याइन्छ। र हामीले जुन इस्युमा काम गरिरहेका छौँ, डिमान्ड गरेर हाम्रा मुद्दाहरूलाई इस्यु बनाइरहेका छौँ र यो पोल्ट्री सेक्टर हेर्ने विभागीयहरूका आफ्ना नीति छन्, आफ्ना तौर तरिका छन्। जस्तै म दानामा ठगेँ, प्रति किलो दाना मलाई 3 किलो दाना कम आयो, म कहाँ जाने गुहार माग्न? वाणिज्य विभाग जाने, नापतौल विभाग जाने, सबै ठाउँमा जाँदा के भन्छ, यो यति तपाईँको भाग हामीले यहाँसम्म हामीले हेर्छौँ, यो विभाग अर्को विभागले हेर्छ, तपाईँको यो मुद्दा अर्को विभागले हेर्छ, त्यहाँ गयो त्यसले हेर्छ, यो त पशु विभागले हेर्छ, पशु विभागको यो त वाणिज्यले हेर्छ। यस्तो खालको चाहिँ नीति निर्माण भएको छन्। यो घुमाउरो पारो नीति निर्माणले हामी पनि अल्झेका छौँ, अन्यल बनाइएछ।
अनियल बनाइदिएछ।
तर हामी यो पोल्ट्री सेक्टरमा भएका, म नेपाल कुखुरा पालक किसान सङ्घमा आबद्ध रहेर काम गरिरहँदाखेरि कृषि मन्त्रालयद्वारा, पशु सेवा विभागद्वारा हाम्रा हरेक इस्युहरू पशु सेवा विभागले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीलाई एक द्वार प्राणी हामी अधिकार प्राप्त गर्न सक्यौँ भने बल्ल हामी सही ठाउँमा पुग्छौँ, अन्यथा हामीलाई घुमाउने र भुलभुल्याउने मात्रै वातावरण बन्यो भने हाम्रो कुनै पनि हाम्रो इस्यु हाम्रो एक्सेप्ट हुनेवाला छैन। सर,
बजार पनि दिन प्रतिदिन फराकिलो बन्दै गर्दा धेरै युवाहरू आकर्षण पनि भए पोल्ट्री क्षेत्रमा। यद्यपि आज पोल्ट्री क्षेत्रमा काम गर्दै गर्दा छोड्न पनि सकेका छैनन् र मन फुकाएर व्यवसाय अथवा यो व्यवसाय गर्न अथवा कुखुरा पालन गर्न पनि सकेका छैनन्। यद्यपि यो समस्या चाहिँ कहिलेसम्म त टिक्ने, घाटाहरू घाटै घाटा सधैँभरि घाटा हुन्छ भने घाटाको मात्राको दर अझै बढ्छ भने चाहिँ किसानहरूमा पलायन हुने खतरा त भइसकेको छ।
तपाईँ आजभन्दा 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि हामीहरूले पोल्ट्री सेक्टरमा भएका यो जस्तै मञ्च र महासङ्घ, हाम्रो पोल्ट्री सेक्टरको छाता सङ्गठन थियो, महासङ्घ गुणचन्द्र विष्ट हुनुहुन्थ्यो भने पोल्ट्री सेक्टरको मञ्चको पोल्ट्री व्यवसाय मञ्चको अध्यक्षहरू त पटक फेरिरहनु भएको छ। जस्तै एकपल्ट होमबहादुर बस्नेतजीहरू हुनुहुन्थ्यो, त्यसपछि आएर चाहिँ ऋषि पौडेलहरू हुनुभयो, अब अहिले राजेन्द्रजीहरू हुनुहुन्छ। अहिले तत्काल म राजेन्द्रजी अहिले व्यवसाय मञ्चको अध्यक्ष हुनुहुन्छ र महासङ्घको अध्यक्ष गुणचन्द्र विष्ट हुनुहुन्छ। उहाँहरू के को लागि मञ्च र महासङ्घ हो? पहिला म यहाँ क्वेसन गर्न चाहन्छु, यदि राजेन्द्रले मञ्चको व्यवसाय मञ्चको अध्यक्षता लिनु भने किसान बिनाको मञ्च हुन्छ कि हुँदैन, पहिला उहाँले हामीलाई जवाब दिनु पर्यो। उहाँहरू भन्दाखेरि चाहिँ हामी पोल्ट्री सेक्टरमा भएका सम्पूर्ण किसानहरूको हकहितको लागि चाहिँ पोल्ट्री व्यवसाय कुखुरा पालक हो या अन्डा पालक हो किसान हो, किसानको हकहितको लागि हाम्रो चाहिँ त्यसको चाहिँ छात्र सङ्गठनको मञ्च व्यवसाय मञ्च हो भन्नुभएको छ। के अरे पोल्ट्री व्यवसाय महासङ्घ गुणचन्द्र विष्ट हुनुहुन्छ, उहाँ किसानकै हकहितको लागि हामी एउटा महासङ्घ खडा गरेका छौँ भन्नुहुन्छ। आजसम्मको इतिहासमा राजेन्द्र लामिछाने र गुणचन्द्र विष्टले अब जवाफ दिनुहोस्, कुन चाहिँ किसानको मुद्दा आजसम्म हामी वर्षौँ वर्ष हामी हरेक मुद्दामा लडाइँ लडिरहँदाखेरि कुन चाहिँ मुद्दा हाम्रो मुद्दा समाधान गर्नुभएको छ, कुन चाहिँ मुद्दा किसानको हकहितको लागि यो अन्याय भयो भनेर बोल्नुभएको छ। त्यस कारणले मञ्च र महासङ्घ यो देशमा यो नेपाल सरकारले तत्कालै खारेज गर्नुपर्छ, अन्यथा यहीँबाट कालाबजारी भएको छ, यहीँ सिन्डिकेटधारीको नेतृत्व गरिरहनु भएको छ। यो पोल्ट्री सेक्टरको सिन्डिकेटधारीको नेतृत्वको लागि मञ्च र महासङ्घको चाहिँ एउटा नामाङ्कन दिइएको छ। त्यस कारणले अब म के भन्न चाहन्छु भन्दा यो वास्तविक पोल्ट्री सेक्टरमा सही दिशानिर्देशन गर्ने हो भने, सही खालको पोल्ट्री किसानहरूलाई एउटा हाइटमा उठाउने हो भने राज्यको एउटा नयाँ खालको एउटा नीति निर्माण हुनुपर्छ। जस्तै नापतौल विभाग एउटा जुन हेर निकाय छ, कुखुराको किसानको कुखुराको खोरमा सप्लाइज कुखुरा उठाउन जान्छ, उसले एक गाडी कुखुरा जोग्दाखेरि 80 देखि 90 हजारको कुखुरा चोर्न सक्छ त्यो डिजिटल काँटामा। र त्यो काँटा फल्ट भेटेर हामीले समाउँदाखेरि राज्यको 2020 सालको कति कति दफामा चाहिँ लेखिएको छ 5000 दण्ड सजाय तिरेपछि छुटकारा पाउने भनेर लेखेको छ। अब 1 लाखको कुखुरा चोरेछ, 5000ले चाहिँ दण्ड सजायले ऊ छुटकारा पाएको छ। अरू व्यवसाय किन गर्नु, ह्याचरी किन खोल्नु पऱ्यो, सप्लाई के अरे किसान किन बन्नु पऱ्यो, अब पेसा त्यो गऱ्यो भएन। तर हामी मर्यादित र पेसेवर इमान्दारी किसानले त्यो गर्न सक्दैनौँ र कानुनको कठोरामा उभिएर पनि उनीहरूलाई सकेनौँ। हामीले ढकाटा ठग्ने प्रविधिका जो सप्लाइसहरूलाई अहिलेसम्म नेपालमा 74 सालदेखि आजसम्मको इतिहासमा 13 जनालाई सामाजिक व्यवहारिक ढङ्गले हामीले 26 लाख रुपियाँ दण्ड सजाय तिराएका छौँ। त्यो पैसा जो किसान पीडित छ उसले असुल गराएका छौँ सर। यो हाम्रो दायित्व, यो हाम्रो जिम्मेवारी हो। राज्यले 5000 10,000 दिएर चाहिँ लाखौँ रुपियाँ चोरेर छुटकारा दिने नीति के सही हो? त्यही भएर 2020 सालमा बनेका पोल्ट्री सेक्टरमा बनेको जो कानुन नीति नियमहरू छ तुरुन्तै परिमार्जित गर्नुपर्छ। अहिले 21औँ शताब्दी भनेर नारा दिइरहने, अहिले चाहिँ वैज्ञानिक युग भनेर नारा दिइरहने, अनि त्यही ढुङ्गे युगको चाहिँ नीति निर्माण गरेर यदि पोल्ट्री सेक्टरमा लाद्न खोजियो भने यो नेपाल सरकार पनि नीति नियम बनाउने क्रममा पनि हामी फेरि उहाँहरूलाई पनि एक ढङ्गको अर्को शब्द प्रयोग गर्न नपरोस्, छिटोभन्दा छिटो यो नीति नियम पोल्ट्री सेक्टरमा भएका नीति नियमलाई परिमार्जित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अहिले नेपाल सरकारको पोल्ट्री क्षेत्रको सोल्युसन खोज्नको लागि पोल्ट्री क्षेत्रको एउटा छुट्टै स्वायत्त निकायको रूपमा बोर्ड चाहियो है, पोल्ट्री विकास बोर्ड। जस्तो अहिले बागमती प्रदेश सरकारले चाहिँ अहिलेको कार्यक्रममा समेट्न खोजिएको छ, यो आइसकेको छ, पुरा होला नहोला, यद्यपि हामी यो विषयमा पनि फलोअप गरौँला। यद्यपि यो क्षेत्रमा स्वायत्त निकायको रूपमा चाहियो है पोल्ट्री विकास बोर्ड,
हामी जब 74 सालदेखि म अध्यक्ष भएँ, 40वटा जिल्लामा कार्यक्रम गरिएछ। हाम्रा एउटै मुद्दा छ, यदि नेपाल सरकार र पोल्ट्री सरकार सम्बन्धित सरकारवाला साथीहरूले हाम्रा मुद्दालाई ध्यान दिनुभयो भने र आज केही कुराहरू मन्त्रालय पनि केही इस्यु गरेर उतै हाम्रो विषयलाई मुद्दालाई पनि ल्याएका छन्, तर के चाहिँ हो भने राष्ट्रिय स्तरको अनुगमन टिम, राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति र पोल्ट्री विकास बोर्ड एकदम आवश्यक देखिन्छ।
आवश्यक देखियो।
यदि यो भयो भने पोल्ट्री सेक्टरलाई सही ट्र्याकमा लान सक्ने जिम्मेवारी दायित्व बल्ल त्यस बोर्डले, बोर्ड विकास बोर्डले चाहिँ निर्णय गर्न सक्छ। तर बोर्ड विकास कसको लागि हितको लागि हो, कुन कुन तबकाको त्यहाँको समावेश हुनुपर्ने हो, प्रत्यक्ष किसानको संलग्नतामा नेपाल राज्य सरकारको मातहतमा रहेर पोल्ट्री विकास बोर्ड निर्माण गरिन्छ भने पोल्ट्री सेक्टर भएका सबै संस्थागत साथीहरूको चाहिँ हातेमालो समन्वय भूमिका खेल्दै र बाँच्ने र बचाउने नीति निर्माण गर्दै हामी पोल्ट्री सेक्टरमा भएका बाँच्ने र बचाउने नीति त अप्नाउने, तर वास्तविक मैले अहिले केही कुखुरा पालेर म किसान उत्पादककर्ता भएँ भने आखिर म पनि खान्छु पनि त, मासु खान्छु नि त, म पनि त उपभोक्ता हुँ नि त, भनेपछि मेरै हितको लागि पनि फेरि मैले त्यो सोच्नु पर्ने हुन्छ र उपभोक्ता हितको लागि मध्यनजर गर्दै बाँच्ने र बचाउने नीति निर्माण गर्नको लागि चाहिँ पोल्ट्री विकास बोर्डको आवश्यकता छ र गर्नुपर्छ। हाम्रो माग यही नै हो।
निकै महत्त्वपूर्ण विषय। अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ, केही भन्न चाहनुहुन्छ अन्तिम खण्डमा? सम्बन्धित निकाय, सम्बन्धित उपभोक्ता र सम्बन्धित कुखुरा पालक किसानहरूमा केही सन्देश छ भने भन्न सक्नुहुन्छ?
एकदम इम्पोर्टेन्ट विषयवस्तुहरू राखिदिनु भयो। म सर्वप्रथम यो प्रभु टेलिभिजन हेर्ने सम्पूर्ण श्रोता र दृश्य गर्ने श्रोताहरूप्रति र हजुरको जुन मिडिया युनिटलाई पनि म अनुरोध चाहन्छु। हामी अहिले तत्कालै चल्लाको गुणस्तर मूल्य निर्धारण नभएको अवस्था देखिन्छ। चल्ला किसान भएर चाहिँ चल्ला खरिद गर्दाखेरि चल्लाको कुनै पनि गुणस्तर छ कि छैन भन्ने मापदण्ड छैन, त्यो गुणस्तर के अरे त्यसको मूल्य पनि यकिन र निर्धारण बनेको छैन। त्योप्रति म सचेत रहन चाहन्छु, सबैलाई सचेत रहनको अनुरोध गर्न चाहन्छु। त्यसपछि दाना उद्योगको नीतिअनुसारको दाना उद्योग कम्पनीले गुणस्तर र मेटालिटिक प्याक, पोषण तत्त्वको मात्रा, सही खालको अधिकतम मूल्यको बिक्री को एमआरपी सहितको लागू गरेको देखिँदैन।
त्यो गरोस्। हरेक जिल्लाका किसानहरूले अब आवाज उठाउनुपर्छ। आफ्नो जिल्लामा आफ्नो स्थान तहबाट चाहिँ अब दाना खरिद गर्दाखेरि हरेक दानाको बोरामा यो चिज हेर्न सक्नु भएन भने किसान ठगिनुहुन्छ र नक्कली सामान तपाईँले खरिद गर्दै हुनुहुन्छ। तपाईँको अधिकार हो, तपाईँको राइट्स हो, आवाज उठाउनुहोस् भन्ने भन्न चाहन्छु। यस्तै औषधिमा पनि गुणस्तर छैन, एमआरपी भन्दा बाहिर खरिद बिक्री भएको छ। यस्तै नापतौल सम्बन्धी ऐन कानुन परिमार्जन हुनुपर्ने छ, यो पनि हामीले सूचना गर्न चाहन्छौँ। यस्तै भेटनरी क्वारेन्टाइन चुस्त दुरुस्त भएको छैन। यहाँ नेपाल र भारतको सिमानाको कारणले गर्दाखेरि बजार नेपालमा भएका बजारलाई खलबलाउनलाई यही बिचौलिया माध्यमबाट भारत तस्करीहरूले भारतबाट चाहिँ खुला सिमानाको नाकाले चाहिँ अवैधानिक ढङ्गले जुन पोल्ट्री कृषिजन्य वस्तुहरू भित्र्याउँछन् र यहाँको बजारलाई खलबल्याउँछन्, यो नियन्त्रण गर्नको लागि पनि राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति, राष्ट्रिय स्तरको अनुगमन टिमको आवश्यकता हामीले मानेका छौँ। र हामीले पटक पटक कयौँ गाडी रोकेका, गाडी समाएका छौँ। त्यहाँ भएका बोनलेस चिकन, बोनलेस फिस, अनेक किसिमको मासुको आइटमहरू हामीले गाडी समाएका छौँ। तर सामान नष्ट गरिएको छ, गाडी भन्सार पठाएर लिलामी गर्ने भएर फेरि पनि हामीले खरिद गर्ने र बिक्री गर्ने व्यक्तित्वको नाम ठाम ठेगाना फोनमा सबै दिँदा पनि राज्यले कारवाही गर्न सकेको छैन। त्यस कारणले हामी भन्छौँ राष्ट्रिय स्तरको अनुगमन टिम, राष्ट्रिय स्तरको अनुगमन मूल्य निर्धारण समिति निर्माण गरियो भने यस्ता अवैध खालका पोल्ट्रीजन्य वस्तुमा कारोबार गर्नेहरूलाई ठाडै कारवाही गर्न सकिन्छ। र यो जो अवैध खालका पोल्ट्रीमा कारोबारमा संलग्न हुने यहाँका ठुला ठुला कोल्ड स्टोर माफियाहरू, यहाँका ठुला ठुला फाइभ स्टारका मालिकहरू कयौँ गाडी फ्रिजर गाडी आएको हुन्छन्। त त्यो गाडी हाम्रो जाँच र जाँचबुझ गर्ने हामीलाई हक अधिकार दिए कि दिँदैन, जाँच र हाम्रो शङ्का लाएर जाँदाखेरि भेटाइन्छ, प्रमाणसहित हामी भेटाइन्छ, तर जाँच्न दिइँदैन। यस्ता खालको प्रवृत्ति यो पनि सचेत गरेर नेपाल सरकारलाई पनि म यो विषयमा सूचना गर्न चाहन्छु। यस्ता विभिन्न कमी कमजोरी छन् र अहिले तत्कालै हामीले नेपाल कुखुरा पालक किसान सङ्घले एउटा नयाँ फर्मुला प्रकाश गरेर बाहिर सार्वजनिक गरेको छ। यो लडाइँको सँगसँगै हाम्रो देश दोस्रो चरणको चाहिँ आन्दोलन सँगसँगै यो हामीले अहिले तत्कालै दुईवटा निवेदन लेखेका छौँ। एउटा दाना उद्योग सङ्घ र त्यसको नेतृत्व गर्ने रबिन पुरीलाई तुरुन्तै कारवाही होस् भनेर एउटा निवेदन लेखेका छौँ। यो कृषि मन्त्रालय, वाणिज्य मन्त्रालय हुँदै सम्बन्धित विभागमा हामीले पत्र आज दिइसकेका छौँ। यो कस्तो खालको छ भने सिन्डिकेटधारी कालाबजारीलाई मूल्य निर्धारण गर्ने अधिकार कसले दियो, कुन ऐन कानुन अनुसार दियो, यदि दिएको छ भने त्यो कानुन ऐन कानुन छ भने हामीलाई खुलाइदिनु पर्यो, यदि होइन र उहाँले सिन्डिकेट लाद्नको लागि र कालोबजारी गर्नको लागि त्यो गर्नु तुरुन्तै कारवाही गरियोस् भनेर हामीले माग राखेका छौँ। यो माग सँगसँगै यो अनि त्यसपछि यो राष्ट्रिय मासु व्यवसाय सङ्घ भनेर जङ्गबहादुर विशीले कुखुराको मूल्य तोक्नुहुन्छ, उहाँहरूको विरुद्धमा पनि उहाँलाई पनि तुरुन्तै एक्सन लियोस् र कारवाही गरियोस् भन्ने हाम्रो माग छ। यसरी हामीले चाहिँ दानामा लागत खर्चदेखि टोटल कस्टसहित उसले कमाउने नाफा र हाम्रो किसानलाई लागत कति खर्च परेछ भनेर टोटल एक रिपोर्ट पनि हामी तपाईँलाई पेस गर्न सक्छौँ। यो टोटल रिपोर्टलाई पनि हजुरले चाहिँ अध्ययन गरेर चाहिँ सार्वजनिक गरिदिनुहोस्, हाम्रो विनम्र अनुरोध छ। र अबको अवस्थामा सम्पूर्ण देशभरि रहेर छरेर यता रहेर बस्नुभएको सम्पूर्ण किसानहरू अब निधाएर नबस्नुहोस्, त्यो ढुङ्गे युगको किसान नबनिदिनुहोस्, 2070 सालको किसान नबनिदिनुहोस्, अहिले डाइनामिक किसान बनिदिनुहोस्। तपाईँको हक अधिकार सुनिश्चित गर्नको लागि हामी सडक आन्दोलनमा गरेका छौँ। तपाईँहरूको सबैको साथ पायो हामीले आन्दोलन सफल गर्न सक्छौँ। तपाईँहरू मौन रहेर बसिदिनु भयो भने हामी एक्लै एउटा व्यक्ति लडेर दुई चारजना समूह लडेर यो आन्दोलन सफल हुनेवाला छैन भन्दै म अनुरोध गर्न चाहन्छु।
सबै इमान्दारी हुनु पर्यो भन्ने यहाँको अन्तिम निष्कर्ष रह्यो। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै कृतज्ञ छौँ, यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आज हामीले पोल्ट्री क्षेत्रका समग्र अवस्थाहरू सँगसँगै यो भित्र रहेका विभिन्न खालका सिन्डिकेट व्यतिथिहरूलाई समस्याको समाधान खोज्नको लागि चाहिँ नेपाल कुखुरा पालक किसान सङ्घले गर्दै गरेको भूमिका र यो विषयलाई नटुङ्गिँदासम्म चाहिँ उहाँहरूले गर्न सक्ने अथवा गर्न खोजेका विभिन्न कार्यक्रमहरू, आन्दोलनका साङ्केतिक कुराहरू लगायतका कुराहरूमा र यो क्षेत्रलाई साँच्चीकै टिकाइराख्नको लागि राज्यले हेर्नुपर्ने नजर, आज पोल्ट्री क्षेत्रको लागि छुट्टै विकास बोर्ड जुन पोल्ट्री क्षेत्रको विकासको लागि पोल्ट्री विकास बोर्ड गठन गर्नुपर्ने लगायतका कुराहरूमा र अधिकार प्राप्त बोर्ड भइसके पछाडि यसले समाधान खोज्न सक्छ भन्ने खालको महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण निष्कर्षसहित आजको विषयलाई हामीले टुङ्ग्याउँदैछौँ र आजको कुराकानीमा जुट्नुभएका झनक पौडेलजीलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासाहरू रहे भने यहाँहरूले सिधै 9851097192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।